आजको बैठकमा मुख्य रूपले भोलि हुन गइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालको एकताका बारेमा केन्द्रित रहेर छलफल भयो। भोलिको घोषणा सभाका बारेमा तयारीको बारेमा समीक्षा गरियो र यो एकतालाई सशक्त ढङ्गबाट अघि बढाउने, देशमा एउटा बलियो राष्ट्रवादी शक्ति निर्माण गर्नको निमित्त यो एकतालाई सार्थक बनाउने गरी आजको बैठकमा विचार विमर्श भएको छ। फागुन 21 गते चुनाव हुने निर्णय भएको छ। यो चुनावमा एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीले सक्रिय रूपमा सहभागी हुन्छ। गत भदौमा भएको जेनजी युवाहरूको आन्दोलनबाट मुखरित भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने यो माग अधुरो रहेको छ। जेनजी युवाहरूले राखेको यी मागहरूलाई पुरा गर्नको निमित्त एउटा बलियो राष्ट्रवादी शक्तिको देशलाई आवश्यकता छ। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने कार्य प्रमुख भनिने दलहरू नेपाली कांग्रेस र नेकपा एमालेबाट सम्भव छैन, किनभने उनीहरू नै यो भ्रष्ट व्यवस्थाका संवाहक हुन् र भ्रष्ट शासकका रूपमा उनीहरू परिचित छन्। त्यसर्थ उनीहरूबाट यो काम पुरा हुन सक्दैन। नयाँ भनिएका राजनैतिक शक्तिहरूको वैचारिक आधार स्पष्ट छैन। उनीहरू केवल पात्र परिवर्तनको मात्र कुरा गरिरहेका छन्। अहिलेको अवस्थामा पात्र, दल वा अनुहार मात्रै परिवर्तन गरेर देशको सङ्कट समाधान हुन सक्दैन। पात्र मात्र होइन, बाटो नै परिवर्तन गर्नुपर्दछ। विगत 20 वर्षदेखि देशले अवलम्बन गर्दै आएको वैचारिक अवधारणा र मार्गचित्रमा नै सुधार गर्नुपर्ने आवश्यकता छ र त्यो सुधार गर्न सक्ने राष्ट्रवादी शक्तिको निर्माण राप्रपा र राप्रपा नेपालको एकताबाट हुन्छ भन्ने हामीलाई विश्वास छ। होइन, एउटा प्रजातान्त्रिक व्यवस्थामा राजनैतिक दलहरूको बीचमा ध्रुवीकरण हुनु, एकता हुनु यो स्वाभाविक प्रक्रिया हो र यसलाई हामीले सकारात्मक रूपमै लिनुपर्दछ। समान विचारधारा भएका राजनीतिक दलहरू छरिएर होइन, एकीकृत भएर अगाडि बढ्नु उपयुक्त हुन्छ। त्यसै क्रममा अहिले नयाँ जुन राजनीतिक ध्रुवीकरण भएको छ त्यसलाई म सकारात्मक रूपमा लिन्छु। तर मैले अघि नै भने, जतिवटा पार्टीहरू समूहहरूको बीचमा एकता भए तापनि यदि हामीले अहिले देशमा सङ्कटको प्रमुख कारणको रूपमा रहेको अवधारणा, नीति र मार्गचित्रलाई परिवर्तन गर्दैनौँ, केवल पात्र मात्र परिवर्तन गरेर हुँदैन। र अहिले जुन एउटा नयाँ समीकरण भइरहेको छ, उहाँहरू केवल पात्र परिवर्तनको खेलमा मात्र लाग्नु भएको छ। हामीहरू भने पात्रको साथसाथै बाटो नै परिवर्तन गर्ने ढङ्गबाट अघि बढिराखेका छौँ।
अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तमा म खास गरी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालको एकतालाई केवल एउटा प्राविधिक रूपमा मात्र नलिनको निमित्त, दुई पार्टीको मिलनको रूपमा मात्र नलिनको निमित्त देशलाई भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति तुल्याउने एउटा अभियानको रूपमा लिएर यसलाई साथ, सहयोग, समर्थनका निमित्त म आग्रह गर्न चाहन्छु। भोलि 1 बजे राष्ट्रिय सभागृहमा राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालको बीचमा एकता हुँदैछ। यसमा अब मुख्य रूपले राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपाल का कार्यकर्ताहरू, सहयोगी, शुभचिन्तकहरू सहभागी हुनेछन्।